स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 1 पढ्दैछौँ। पाठ 1 को शीर्षक रहेको छ नाप। आजको कक्षा सुरु गरौँ। आजको पाठ 1 नाप, अंग्रेजीमा मेजरमेन्ट भनेर भनिन्छ। यस पाठमा आज हामीले पढ्न लागेको कुराहरू निम्न प्रकारको रहेको छ। भौतिक परिमाण भनेको के हो? यसलाई अंग्रेजीमा फिजिकल क्वान्टिटी भनेर भन्न सकिन्छ। त्यसैगरी एकाइ र यसको प्रकार। एकाइलाई अंग्रेजीमा युनिट भनेर भनिन्छ। त्यसैगरी एकाइका विभिन्न प्रणालीहरू। यिनै विषयवस्तुमा रहेर आज हामी कक्षा सञ्चालन गर्नेछौँ। सुरुमा भौतिक परिमाण भनेको के हो भन्ने बारेमा कुरा गरौँ। भौतिक परिमाण तथा यस पाठ पढिसके पछाडि तपाईहरूले विभिन्न भौतिक परिमाणहरूको बारेमा जानकारी त हासिल गर्नु नै हुनेछ भनेदेखि साथसाथै ती भौतिक परिमाणहरूसँग सम्बन्धित विभिन्न एकाइहरूको बारेमा पनि तपाईहरूले जानकारी हासिल गर्नुहुनेछ। अनि ती एकाइहरू पनि विभिन्न प्रकारका रहेका हुन्छन्। ती एकाइहरू एउटा प्रकारबाट अर्को प्रकारमा कसरी लान सकिन्छ भन्ने कुराको जानकारी पनि तपाईले यो पाठ पढिसके पछाडि हासिल गर्न सक्नुहुनेछ। अब लागौँ भौतिक परिमाण भनेको के हो भन्ने व्याख्या गर्नतिर। त्यस्तो खाले परिमाण जसलाई नाप्न सकिन्छ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? भौतिक परिमाण भनेर भन्न सक्छौँ। नाप्न सकिनेलाई मैले के लेखेँ? That can be measured भनेर लेखेँ, जसलाई नाप्न सकिन्छ। उदाहरणको लागि हामीले गाउँघरमा चामल साथसाथै विभिन्न अन्नहरू किन्न गएका छौँ कि छैनौँ? अन्न किन्न जाँदाखेरि तपाईँहरूले कसरी त्यो अन्न किनेर ल्याउनुहुन्छ? पक्कै पनि तपाईँहरूले जस्तो चामल किन्न जानुभयो भने 1 केजी चामल दिनुहोस् अथवा 2 केजी चामल दिनुहोस् भनेर माग्नुहुन्छ होला, होइन? हो, त्यो केजी अथवा यो जुन 1 केजी चामल भनेर तपाईँले भन्नुहुन्छ भने यो केजीले चाहिँ केलाई जनाइरहेको छ त? त्यो चामलको पिण्डलाई जनाइरहेको छ। पिण्ड भनेको मास हो। यो मासलाई हामीले यसरी नाप्न सक्यौँ नि, 1 केजी 2 केजी भनेर नाप्न सक्यौँ कि सकेनौँ? हो, त्यो नाप्न सकिएको कारणले यो पिण्ड भनेको के भयो त अथवा मास भनेको के भयो त? एउटा भौतिक परिमाणको उदाहरण भयो। तर विभिन्न कुराहरू हुन्छ जसलाई चाहिँ फेरि हामीले नाप्न सकिँदैन। उदाहरणको लागि खुसी, खुसीलाई नाप्न सकिन्छ त? सकिँदैन। दुःख, दुःखलाई नाप्न सकिन्छ? सकिँदैन नि, होइन? त्यसै गरी पीडा अनि हर्ष, यी सबै कुराहरूलाई नाप्न सकिन्छ त? सकिँदैन। भनेपछि अब कति खुसी छस् भनेर कहिलेकाहीँ बोलीचालीको भाषामा सोधिन्छ, म एकदमै खुसी छु भनेर पनि भनिन्छ, तर त्यो एकदमै भनेको कति हो त? त्यो हामीलाई थाहा हुन्छ? पक्कै पनि हुँदैन। त्यही भएर यो खुसी, पीडा, हर्ष, दुःख यिनीहरू चाहिँ के भयो त? नाप्न नसकिने भएको भएर यिनीहरू के भयो त? फिजिकल क्वान्टिटिज चाहिँ भएनन्। तर मैले माथि भनेको जस्तो यो पिण्ड जसलाई नाप्न सकिन्छ, त्यसै गरी आयतन भनेको भोल्युम, यसलाई पनि नाप्न सकिन्छ, होइन? उदाहरणको लागि तपाईँहरू तेल किन्न जानुभयो भने 1 लिटर 2 लिटर भनेर तपाईँहरूले भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ के हो त? तेलको आयतन चाहिँ तपाईँहरूले भन्नुभएको हो। भने पछाडि तेललाई पनि, तेलको मात्रालाई पनि हामीले नाप्न सक्ने रहेछौँ, तेलको यो आयतनलाई पनि हामीले नाप्न सक्ने रहेछौँ। त्यही भएर आयतन के भयो त? फिजिकल क्वान्टिटी भयो। त्यसै गरी लम्बाइ, लम्बाइलाई नाप्न सकिन्छ कि सकिँदैन? सकिन्छ है। जस्तो तपाईँको कोठाको लम्बाइ कति छ, चौडाइ कति छ, उचाइ कति छ भनेर कसैले सोध्यो भने तपाईँले यति मिटर, उदाहरणको लागि कोठाको लम्बाइ चाहिँ 10 फुट छ भनेर भन्न सक्नुहुन्छ, अथवा यो 10 मिटरको ठाउँमा 10 फिटको ठाउँमा 3 मिटर छ भनेर भन्न सक्नुहुन्छ, होइन? हो, यो भनेको के भयो त? हामीले लम्बाइलाई नाप्यो नि, होइन? यसरी नाप्न सक्यौँ नि, त्यही भएर लम्बाइ के भयो त? एउटा भौतिक परिमाण भयो। त्यसै गरी समयलाई नाप्न सकिन्छ कि सकिँदैन होला। हामीले मान्छेहरूले के गरेका छन् त? समयलाई पनि नाप्न सकिने गरी विभिन्न एकाइहरू बनाएका छन्। जस्तै कति समयदेखि तपाईँले मलाई कुरिरहनु भएको छ भनेर कसैले सोध्यो भनेदेखि मैले के भन्न सक्छु? मैले त 15 मिनटदेखि तपाईँलाई कुरिरहेको छु भनेर भन्न सक्छु। यसको अर्थ के भयो? समयलाई मैले यसरी नाप्न सकेँ भन्नुको अर्थ यो समय पनि के भयो? भौतिक परिमाण भयो। तपाईँहरूले अब भौतिक परिमाण कुन हो र कुन चाहिँ भौतिक परिमाण होइन भन्ने छुट्याउन सजिलैसँग सक्नुहुन्छ होला। अब भौतिक परिमाणको पनि विभिन्न प्रकारहरू रहेका हुन्छन्। ती भौतिक परिमाणको प्रकारको बारेमा कुरा गरौँ।
टाइप्स अफ फिजिकल क्वान्टिटिज भनेर लेख्छु म चाहिँ यहाँ। भौतिक परिमाणहरूलाई हेर्दाखेरि जम्माजम्मी दुईटा प्रकारमा हामीले विभाजन गर्न सक्छौँ। पहिलो भनेको फन्डामेन्टल क्वान्टिटी, दोस्रो भनेको डिराइभ्ड क्वान्टिटी। यो क्वान्टिटी भन्नाले फिजिकल क्वान्टिटी भनेर भनिएको है, यसमा नझुकिनु होला। त्यसो भए फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो खाले क्वान्टिटीहरूलाई, कस्तो खाले भौतिक परिमाणहरूलाई हामीले फन्डामेन्टल क्वान्टिटी भनेर भन्न सक्छौँ त? त्यस्तो खाले क्वान्टिटीहरू जुन चाहिँ जसलाई नाप्न पनि सकिन्छ, किनभने यी भौतिक परिमाण हुन्, भौतिक फिजिकल क्वान्टिटी हुन्, र जुन चाहिँ कुनै अरू फिजिकल क्वान्टिटीमा निर्भर रहँदैनन्। भनेको अर्थ do not, मैले यहाँ के लेखेँ, they do not depend on other भनेर लेखेँ। यो भनेको कुनै अरू, कुनै अन्य भौतिक परिमाणमा चाहिँ यिनीहरू निर्भर रहँदैनन्। तर डिराइभ क्वान्टिटीलाई हामीले हेर्ने हो भनेदेखि they depend on other, they depend on other quantity, अथवा हामीले यो अदर क्वान्टिटीको ठाउँमा चाहिँ फन्डामेन्टल क्वान्टिटी, यो डिराइभ क्वान्टिटी चाहिँ के हो त? त्यसो भए त्यस्तो खालको क्वान्टिटीहरू जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड गर्छन् अथवा निर्भर रहन्छन्। अब तपाईँहरूलाई जिज्ञासा लागेको होला कस्तो खाले क्वान्टिटी, यसको उदाहरणहरू के के हो भनेर। आउनुहोस् अब उदाहरणहरू हेरौँ। केही उदाहरणहरू म यहाँ दिन जाँदैछु। जस्तो फन्डामेन्टल क्वान्टिटीमा मैले लेन्थ लेखेँ। यो लेन्थ भनेको के भयो त? लम्बाइ। यो लम्बाइलाई हामीले नाप्न सक्छौँ, त्यही भएर यो क्वान्टिटी भयो। यो लम्बाइ कुनै पनि अरू क्वान्टिटीमा निर्भर रहँदैन, त्यही भएर यो के भयो त? फन्डामेन्टल क्वान्टिटी भयो। अब डिराइभ क्वान्टिटीको उदाहरण हेर्नुभयो भने यो कन्सेप्ट, यो अवधारणा चाहिँ तपाईँहरूलाई अझ प्रष्ट हुनेछ। एउटा उदाहरण म दिन जाँदैछु डिराइभ क्वान्टिटीको। भेलोसिटी, भेलोसिटी भनेको गति, नेपालीमा हामी यसलाई गति भन्छौँ। अब यसलाई निकाल्नु पर्यो भनेदेखि हामीले भेलोसिटीलाई भीले जनाउने हो भनेदेखि भेलोसिटी भनेको के हुन्छ त? Distance covered in a straight line. यो भनेको एउटा सरल रेखामा पार गरेको दूरीलाई हामीले यो दूरी पार गर्न लागेको टाइमले भाग गऱ्यौँ भनेदेखि के हुन्छ त? के पाउँछौँ? कस्तो खालको परिमाण पाउँछौँ? यो चाहिँ भेलोसिटी पाउँछौँ हामीले, होइन? यो चाहिँ गति हो, हामीलाई थाहा छँदैछ। तर अब यसमा हेर्नुहोस् त, गति यहाँनिर भन्दाखेरि यो चाहिँ दुईटा फन्डामेन्टल क्वान्टिटी आधारभूत परिमाणमा निर्भर भइरहेको छ। एउटा भनेको डिस्टेन्स भयो, डिस्टेन्स भनेको लेन्थ पनि भन्न सकिन्छ, अर्को भनेको चाहिँ टाइम भयो। डिस्टेन्स र टाइम दुइटै के हुन् त? फन्डामेन्टल क्वान्टिटी हुन्। र यो भेलोसिटी निकाल्दाखेरि डिस्टेन्स र टाइममा चाहिँ भेलोसिटी निर्भर भइरहेको छ, त्यही भएर भेलोसिटी के भयो त? डिराइभ क्वान्टिटी भन्यो। स्मरण रहोस्, फन्डामेन्टल क्वान्टिटीलाई हामी नेपालीमा भन्दाखेरि आधारभूत भौतिक परिमाण भनेर भन्न सक्छौँ, आधारभूत परिमाण। त्यसै गरी डिराइभ क्वान्टिटीलाई भन्दाखेरि तत्जन्य भौतिक परिमाण अथवा तत्जन्य परिमाण भनेर हामी यसरी भन्न सक्छौँ। त्यसै गरी अब अरू उदाहरण दिनुहोस् त, फन्डामेन्टल क्वान्टिटीको के के हुनसक्छ? एउटा लेन्थ भयो, अर्को मास, होइन? यो मास पनि अरूमा डिपेन्ड हुँदैन, अरूमा निर्भर गर्दैन। त्यसै गरी टाइम, लेन्थ, मास, टाइम भनेको एकदमै धेरै प्रयोग हुने फन्डामेन्टल क्वान्टिटीहरू भयो भनेदेखि अब भेलोसिटी, त्यस पछाडि एसेलरेसन भनेको प्रवेग, प्रवेग पनि के हो त? डिराइभ क्वान्टिटी हो। त्यसै गरी डेन्सिटी अथवा घनत्व हो, यो घनत्व भनेको नि के भयो त? डिराइभ क्वान्टिटी भयो। यी उदाहरणहरू चाहिँ फन्डामेन्टल क्वान्टिटी र यी उदाहरणहरू डिराइभ क्वान्टिटीको लागि भए। अब फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटीको बारेमा तपाईँहरूले जानकारी हासिल गर्नु भइसके पछाडि अब हामी लागौँ एकाइतर्फ। एकाइलाई अङ्ग्रेजीमा युनिट भनिन्छ। त्यसो भए एकाइलाई कसरी परिभाषित गर्न सकिन्छ त? कुनै पनि एउटा भौतिक परिमाण नाप्नको लागि, एउटा फिजिकल क्वान्टिटी नाप्नको लागि प्रयोग हुने एउटा स्ट्यान्डर्ड एकाइ अथवा स्ट्यान्डर्ड परिमाण जुन छ त्यसलाई नै हामी के भन्न सक्छौँ? एकाइ भन्न सक्छौँ। स्ट्यान्डर्ड परिमाण भने मैले यहाँनिर यो भनेको के भयो त? Standard quantity. यसलाई उदाहरण दिएर हामी प्रष्ट रूपमा बुझ्ने कोसिस गरौँ। जस्तै मैले लम्बाइ एउटा भौतिक परिमाण हो भनेर भनेको थिएँ भनेदेखि लम्बाइ अथवा लेन्थ नाप्नको लागि प्रयोग गरिने विभिन्न एकाइहरू रहेका छन्। त्यो भनेको जस्तो उदाहरणको लागि तपाईँले कति मिटर कपडा लाग्छ तपाईँलाई सर्ट सिलाउनु पर्यो भनेर सोद्धाखेरि कसैले 2 मिटर भन्ला, यो 2 मिटर भन्दाखेरि यो मिटर छ नि, यो मिटर के भयो त? लम्बाइको एकाइ भयो। त्यसै गरी कहिलेकाहीँ कोठाको लम्बाइ नाप्दाखेरि हामी फुटमा नाप्छौँ, 10 फुट छ अरे ल, 10 फुट कुनै एउटा कोठाको लम्बाइ छ भनेदेखि यो के भयो? फेरि यसको लम्बाइको एकाइ भयो यो फुट चाहिँ। त्यसै गरी मास अथवा पिण्डको कुरा गर्ने हो भनेदेखि 2 केजी चामल, 500 ग्राम लसुन, हैन, यसरी हामी जुन नाप्छौँ नि, यो केजी भयो, यो ग्राम भयो, यो एकाइहरू चाहिँ, यो कुराहरू चाहिँ के हो त? एकाइ भयो यो मासको लागि। त्यसै गरी भेलोसिटी, अघि मैले भेलोसिटीको कुरा गरेको थिएँ, भेलोसिटीको लागि एकाइ के हुन्छ त? मिटर पर सेकेन्ड हुन्छ। हेर्नुहोस् त यहाँनिर भेलोसिटी भनेको डिस्टेन्स डिभाइड बाई टाइम हो नि, डिस्टेन्सको एकाइ मिटर भयो, टाइमको एकाइ सेकेन्ड भयो। त्यसै गरी यहाँ अर्को एउटा नयाँ परिमाण हेरौँ, यो भनेको फोर्स। फोर्सको एकाइ के हुन्छ थाहा छ तपाईँहरूलाई? हो, न्युटन हुन्छ। न्युटनलाई हामी यसरी क्यापिटल एनले जनाउन सक्छौँ। यो न्युटन पनि के हो त? यो फोर्सको एकाइ भयो। फोर्स एउटा फिजिकल क्वान्टिटी भयो। फिजिकल क्वान्टिटीमा पनि फोर्स कुन चाहिँ क्वान्टिटी हो त? फन्डामेन्टल हो कि डिराइभ हो? पक्कै पनि डिराइभ क्वान्टिटी हो नि, होइन? हो, यो डिराइभ क्वान्टिटीको एउटा एकाइ छ जसलाई हामी न्युटन भनेर भन्न सकिन्छ। हो, यी उदाहरणहरूबाट तपाईँहरूलाई प्रष्ट भएको हुनुपर्छ एकाइ भनेको के हो भन्ने बारेमा। अब एकाइको कुरा गर्दाखेरि, एकाइको प्रकारको कुरा गर्दाखेरि यो भौतिक परिमाणको एकाइहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो, अब यहाँ सुरुमा मैले टाइप्स अफ युनिट भनेर लेखेँ। पहिलो प्रकार रहेको छ फन्डामेन्टल युनिट र दोस्रो प्रकार रहेको छ डिराइभ्ड युनिट। यो फन्डामेन्टल भनेको आधारभूत एकाइ भयो, त्यसै गरी डिराइभ युनिट भनेको तज्जन्य एकाइ भयो। फन्डामेन्टल युनिट भनेको कस्तो खालको युनिटलाई हामी त्यसरी फन्डामेन्टल युनिट भनेर भन्न सक्छौँ त? त्यसो भए त्यस्ता युनिटहरू जुन कुनै अरू युनिटमा डिपेन्ड गर्दैनन् अथवा निर्भर रहँदैनन्, they do not depend on other भनेर मैले यहाँ लेख्न सक्छु। अथवा यसलाई व्याख्या गर्ने, यसलाई परिभाषित गर्ने अर्को तरिका पनि रहेको छ। त्यस्ता एकाइहरू जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीसँग, आधारभूत परिमाणसँग सम्बन्धित छन्, त्यस्ता एकाइहरूलाई हामी के भन्न सक्छौँ? फन्डामेन्टल युनिट भनेर भन्न सक्छौँ। मैले यहाँ के लेख्न सक्छु? युनिट्स अफ फन्डामेन्टल क्वान्टिटी भनेर लेख्न सक्छु। त्यसै गरी डिराइभ युनिटलाई तपाईँहरूले व्याख्या गर्नुहोस् त, अब सजिलैसँग गर्न सक्नुहुन्छ होला। They depend on, अरूमा निर्भर गर्छन् होइन त? They depend on, अरू भनेको के? फन्डामेन्टल होइन, fundamental unit. They depend on fundamental unit. आधारभूत एकाइमा यिनीहरू यो डिराइभ युनिट अथवा तज्जन्य एकाइ चाहिँ निर्भर गर्छन्। अथवा अर्को तरिकाले मैले व्याख्या गर्नु पर्यो भनेदेखि तज्जन्य परिमाणका, तज्जन्य भौतिक परिमाणका एकाइ भनेको के हो त? तज्जन्य एकाइ भयो, युनिट्स अफ डिराइभ्ड क्वान्टिटिज। अब तपाईँहरू उदाहरण दिन सक्नुहुन्छ। उदाहरण के होला त यो फन्डामेन्टल युनिट्सको उदाहरण? जस्तो यहाँनिर हेर्नुहोस् त, फन्डामेन्टल क्वान्टिटिज भनेर लेखेको छ, युनिट्स अफ, यो भनेको फन्डामेन्टल क्वान्टिटी एउटा लेख्नुहोस् त, कुन हो? लेन्थ हो कि होइन? त्यसै गरी मास र टाइम, मैले यो तिनवटा फन्डामेन्टल क्वान्टिटीलाई लिएँ। यो लेन्थको आधारभूत एकाइ के हुन सक्यो? मिटर हुन सक्यो। मासको आधारभूत एकाइ केजी हुन सक्यो। त्यसै गरी टाइमको आधारभूत एकाइ सेकेन्ड हुन सक्यो। अनि यता हेर्नुहोस् त, यो डिराइभ युनिटमा यो चाहिँ फन्डामेन्टल युनिटमा निर्भर गर्छ अथवा यो युनिटहरू चाहिँ डिराइभ क्वान्टिटिजको युनिट हो भनेर भनिरहँदाखेरि हामीले उदाहरणको लागि डिराइभ क्वान्टिटीहरू लेखौँ। पहिला भेलोसिटी होला, त्यसै गरी एक्सेलरेसन, भेलोसिटी भनेको गति भयो, एक्सेलरेसन भनेको प्रवेग, त्यस पछाडि फोर्स, फोर्स भनेको बल हो। यो भेलोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड हुन सक्यो। एक्सेलरेसनको युनिट भन्नुहोस् त मिटर पर सेकेन्ड स्क्वायर, अनि फोर्सको युनिट न्युटन हो। यो meter per second, meter per second square अनि यो न्युटन जुन रहेका छन् यिनीहरू चाहिँ के भयो त? तज्जन्य एकाइ अथवा डिराइभ युनिट भयो। त्यसै गरी यहाँ मिटर, केजी र सेकेन्ड जुन रहेका छन् यिनीहरू चाहिँ के भयो त? आधारभूत एकाइहरू भए। अब हामी हेर्दैछौँ एकाइका विभिन्न प्रणाली। यो भनेको डिफरेन्ट सिस्टम अफ युनिट्स। विशेष गरी एकाइको प्रणालीलाई विभाजन गर्दाखेरि तिनवटा आधारभूत परिमाणको एकाइहरूलाई लिएर विभाजन गरिएको छ। ती आधारभूत क्वान्टिटीहरू, फन्डामेन्टल क्वान्टिटिजहरू भए लेन्थ, मास र टाइम। यो तीनवटा आधारभूत परिमाणलाई लिएर, यो तीनवटा आधारभूत परिमाणको एकाइहरूलाई लिएर चाहिँ विभिन्न प्रणालीको विकास गरिएको छ। पहिलो नम्बरमा सिजिएस सिस्टम भनेर मैले लेखेँ भनेदेखि यसको लागि लेन्थ केमा नापिन्छ, यहाँ हेर्नुहोस् त, यो सुरुकोले लेन्थको एकाइको पहिलो लेटरलाई जनाउँछ, पहिलो अक्षरलाई जनाउँछ। त्यसै गरी यो दोस्रो अक्षरले मासको एकाइको पहिलो अक्षरलाई जनाउँछ। त्यसै गरी यो तेस्रो लेटरले, तेस्रो अक्षरले यो टाइमको एकाइको पहिलो अक्षरलाई जनाउँछ। भनेदेखि लेन्थ चाहिँ सेन्टिमिटरमा नापिन्छ। त्यस्तो एकाइ, त्यस्तो प्रणाली, त्यस्तो सिस्टम जसमा लेन्थ सेन्टिमिटरमा नापिन्छ, मास ग्राममा नापिन्छ र टाइम सेकेन्डमा नापिन्छ भनेदेखि त्यस्तो सिस्टमलाई हामी के भन्न सक्छौँ? सिजिएस सिस्टम भनेर भन्न सक्छौँ। त्यसै गरी दोस्रो नम्बरको सिस्टम रहेको छ एफपिएस सिस्टम। त्यस्तो सिस्टम जसमा अहिलेको जस्तै गरी हेर्नुहोस् त, यो लेन्थको, यो मासको, यो टाइमको एकाइको सुरुको अक्षरहरू। अब लेन्थको सुरुको अक्षर के छ त यहाँनिर एफ छ भनेपछि पक्कै पनि लेन्थ चाहिँ फुटमा नापिन्छ, त्यसै गरी मास चाहिँ पाउन्डमा नापिन्छ र टाइम चाहिँ सेकेन्डमा नापिन्छ भनेदेखि त्यस्तो सिस्टमलाई के भन्न सकिन्छ? एफपिएस सिस्टम भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को प्रणाली रहेको छ एमकेएस सिस्टम। लेन्थ मिटरमा नापिन्छ, मास यहाँ के छ भनेदेखि यो केजीमा नापिन्छ, त्यसै गरी टाइम सेकेन्डमा नापिन्छ भनेदेखि त्यस्तो प्रणालीलाई हामी एमकेएस सिस्टम भनेर भन्न सक्छौँ। र यो चौथो नम्बरको प्रणाली चाहिँ अलिकति फरक रहेको छ। चौथो नम्बरको प्रणाली के हो त? एसआई सिस्टम हो। अब यसलाई चाहिँ यो माथिकोबाट भिन्नै तरिकाले पढौँ, माथिको भन्दा भिन्नै तरिकाले यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। यो एसआई भनेको यसको फुल फर्म चाहिँ सिस्टम इन्टरनेसनल डी युनिट्स भनेर भन्न सकिन्छ। र यो सिस्टम ल्याउनको लागि सन् 1960 मा फ्रान्सको राजधानी पेरिसमा विश्वभरिका वैज्ञानिकहरूको एउटा भेला आयोजना भएको थियो। उक्त भेलाले विश्वव्यापी रूपमा प्रयोग गर्ने गरी विभिन्न नापका स्ट्यान्डर्ड एकाइहरूको निर्धारण गरेको थियो। ती एकाइहरूको सिस्टमलाई नै हामीले के भन्न सक्यौँ त? एसआई सिस्टम भनेर भन्न सकौँ। यसलाई व्याख्या गर्दाखेरि त्यसो भए एसआई सिस्टमको परिभाषा कसरी गर्न सक्छौँ? 1960 मा बसेको इन्टरनेसनल कन्भेन्सन, अन्तर्राष्ट्रिय सम्मेलन होइन, वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलन, इन्टरनेसनल कन्भेन्सन भनेर भन्न सकिन्छ हामी अङ्ग्रेजीमा। हामीले इन्टरनेसनल कन्भेन्सन अफ साइन्टिस्ट, वैज्ञानिकहरूको होइन। यो चाहिँ कहाँ थियो त? यो कन्भेन्सन कहाँ भएको थियो? फ्रान्सको पेरिसमा, फ्रान्सको राजधानी पेरिसमा हो। यसमा यो इन्टरनेसनल कन्भेन्सनबाट जुन सिस्टमहरू, जुन एकाइहरूको सिस्टम विकसित गरियो त्यो सिस्टमलाई हामीले के भन्न सकिन्छ? एसआई सिस्टम भनेर भन्न सकिन्छ। अब यसमा ख्याल गर्नुपर्ने कुरा, एसआई सिस्टममा 7वटा आधारभूत परिमाणहरू मानिएको छ। एसआई सिस्टमका फन्डामेन्टल अथवा आधारभूत युनिटहरू एक नम्बरमा रहेको छ लेन्थ, लम्बाइसँग सम्बन्धित युनिट मिटर हो। यो लेन्थको मिटरलाई चाहिँ एसआई सिस्टमले फन्डामेन्टल युनिट भनेर मानेको छ। दुई नम्बरमा मास, मासको केजीलाई यो एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा व्याख्या गरेको छ। त्यसै गरी टाइमको सेकेन्डलाई फन्डामेन्टल युनिटको रूपमा एसआई सिस्टमले व्याख्या गरेको छ। चौथो नम्बरमा हेर्ने हो भनेदेखि तापक्रम, टेम्परेचर, टेम्परेचरको एकाइ के हुन सक्यो? केल्भिन हो। यो केल्भिनलाई चाहिँ एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा व्याख्या गरेको छ। त्यसै गरी 5 नम्बरको ल्युमिनस इन्टेन्सिटी भनेर भन्न सक्छौँ हामी अङ्ग्रेजीमा, यो भनेको नेपालीमा प्रकाशको तीव्रता। प्रकाशको तीव्रता नाप्नलाई क्यान्डेला भनेर एउटा युनिट चाहिँ व्याख्या गरिएको छ, यसलाई सिडी भनेर छोटकरीमा लेखिन्छ। त्यो युनिटलाई पनि एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा लिने गर्दछ। त्यसै गरी छैटौँ नम्बरको एकाइ चाहिँ इलेक्ट्रिक करेन्टको एकाइ अथवा धारा विद्युतको एकाइ के हुन्छ? एम्पियर। एम्पियरलाई पनि एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा व्याख्या गरेको छ भनेदेखि पदार्थको परिमाण, यसलाई म एमाउन्ट अफ सब्सट्यान्स भनेर अङ्ग्रेजीमा लेख्न सक्छु। यसलाई पनि यसको एकाइ भनेको मोल, यो मोललाई पनि एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा व्याख्या गरेको छ। भने पछाडि एसआई सिस्टम अन्तर्गत रहेका यी परिमाणहरू चाहिँ आधारभूत परिमाण भयो भनेदेखि यी परिमाणका युनिटहरू यहाँ जति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले 7वटा युनिट, यी 7वटा युनिटहरूलाई चाहिँ एसआई सिस्टमले फन्डामेन्टल युनिटको रूपमा व्याख्या गरियो। र जति पनि अरू परिमाणहरू छन् र जति पनि अरू युनिटहरू रहेका छन् ती सबै के भयो त अब एसआई सिस्टम अन्तर्गत चाहिँ तिनीहरू डिराइभ युनिट भए अथवा तज्जन्य एकाइ भए। अब एसआई एकाइ प्रयोग गर्नुको फाइदाहरू के के हो त? यसको विशेष गरी हामीले फाइदा केलाउने हो भनेदेखि दुईवटा फाइदाहरू प्रमुख रूपमा देखा पर्दछन्। एउटा भनेको जस्तो तपाईले पिण्डलाई, हाम्रो गाउँघरतिर पिण्ड भनेको मासलाई कतै कतै धार्नीमा नाप्ने चलन छ, यो थाहा छ होला, कतै कतै किलोग्राममा पनि नाप्नुहुन्छ हैन। अब जो व्यक्तिहरूले धार्नीलाई अत्याधिक रूपमा प्रयोग गर्नुभएको छ मासको एकाइको रूपमा, ती व्यक्तिहरूलाई केजीलाई प्रयोग गर्न एकदमै कठिन अवस्था आउँछ। त्यसै गरी केजी प्रयोग गर्नुभएको व्यक्तिहरूलाई धार्नीको बारेमा जानकारी नै नहुन पनि सक्छ, ठिक छ। अब भनिसके पछाडि हाम्रै देशभित्र त यति धेरै विविधता छ भनेदेखि विभिन्न परिमाणहरू नाप्नको लागि विभिन्न देशहरूमा विभिन्न एकाइहरू विकसित गरिएको थियो पहिला। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि नेपालको व्यापारी, एकजना कुनै व्यापारी अमेरिकामा गएर आफ्नो व्यापार प्रवर्धन गर्नु पर्यो भनेदेखि उसलाई अमेरिकामा चलन चल्तीमा आउने युनिटहरूको बारेमा जानकारी भएन। त्यसै गरी अमेरिकामा भएको कुनै एउटा व्यापारी नेपालमा आएर आफ्नो व्यापार विस्तार गर्न चाहन्छ भनेदेखि उसलाई पनि नेपालमा प्रयोग हुने एकाइहरूको बारेमा, युनिटहरूको बारेमा जानकारी भएन। अब त्यसो भए के गर्न सकिन्छ यो कठिनाइलाई हल गर्न भनेर साइन्टिस्टहरूले विचार गरेर त्यो जुन 1960 जुन कन्भेन्सन भएको थियो नि, सम्मेलन भएको थियो नि, हो त्यो सम्मेलनबाट एउटा निष्कर्ष निकाले र एसआई सिस्टम चाहिँ एउटा विकसित गर्नुपर्छ भनेर उनीहरूले भने। एसआई सिस्टम यसरी विकसित भइसके पछाडि संसारभरि एसआई सिस्टम नै चलाउने चलन चल्तीको हिसाबमा अथवा अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्दाखेरि पनि एसआई सिस्टममा नै व्यापार गर्न सकिन्छ भन्ने खालको मान्यता चाहिँ पछि स्थापित भयो। यसले गर्दाखेरि त्यसो भए एसआई सिस्टमको फाइदा चाहिँ के हो त? यो माथिको उदाहरणबाट तपाईँले यसको फाइदा चाहिँ के औँल्याउन सक्नुहुन्छ त? विभिन्न देशहरूमा भौतिक परिमाण नाप्ने एकाइहरूमा एकरूपता ल्यायो होइन यो सिस्टमले। यो भनेको के भयो? एउटा एसआई सिस्टमको एउटा फाइदा भयो। त्यसै गरी एसआई सिस्टममा प्रयोग भएका विभिन्न एकाइहरूलाई हामीले सजिलैसँग वैज्ञानिक क्यालकुलेसनको लागि, वैज्ञानिक हिसाबहरू गर्नको लागि, विज्ञानसँग सम्बन्धित विभिन्न हिसाबहरू गर्नको लागि प्रयोग गर्न सक्छौँ, किनभने तिनीहरूलाई हामीले 10 को पावरमा यसरी एक्सप्रेस गर्न सकिन्छ। उदाहरणको लागि 1 केजी पिण्ड बराबर 1000 ग्राम हुन्छ। अब हेर्नुहोस् त, यो 1000 ग्रामलाई मैले कसरी लेख्न सक्छु? 10 को पावर 3 ग्राम भनेर लेख्न सक्छु होइन। अब एउटा एकाइबाट अर्को एकाइमा लान पनि सजिलो भयो र यो 10 को पावर 3 भनेको चाहिँ यो चाहिँ के भयो त? साइन्टिफिक क्यालकुलेसनहरूमा वैज्ञानिक हिसाब गर्दाखेरि चाहिँ यो यसरी 10 को पावरमा चाहिँ हिसाब गर्ने चलन छ। भनिसके पछाडि यसले चाहिँ यो सिस्टमले वैज्ञानिक क्यालकुलेसन गर्दाखेरि मद्दत गर्ने भयो। यसलाई मैले के लेखेँ? यी दुईटा फाइदाहरू चाहिँ एसआई सिस्टमका रहेका छन्। अब अन्त्यमा गएर कुनै एउटा एकाइ, कुनै एउटा भौतिक परिमाण दियो भनेदेखि त्यो भौतिक परिमाणको एकाइ चाहिँ तज्जन्य हो कि अथवा आधारभूत एकाइ हो भनेर कसरी पत्ता लगाउन सकिन्छ, अथवा अर्को हिसाबले भन्दाखेरि कुनै एउटा भौतिक परिमाण दियो र त्यो भौतिक परिमाणको एकाइलाई किन तज्जन्य एकाइ भनिन्छ भनेर सोध्यो भनेदेखि त्यो कसरी हामीले देखाउन सक्छौँ भन्ने कुराको एउटा उदाहरणसहित हामी पढ्दैछौँ। जस्तो चाप भनेको के भयो त? प्रेसर। चापको एकाइलाई किन तज्जन्य एकाइ अथवा डिराइभ युनिट भनिन्छ, किन भनिएको होला त? विचार गर्नुहोस् त। अब यो गर्दाखेरि यो यस्तो खाले प्रश्न हल गर्दाखेरि सुरुमा तपाईहरुलाई यो दिएको भौतिक परिमाणको सूत्र चाहिँ थाहा हुनुपर्छ। अब प्रेसर भनेको के हो त? फोर्सलाई एरिया अथवा क्षेत्रफलले भाग गर्यो भनेदेखि आउने परिमाण के हो त? प्रेसर हो। अब यो फोर्समा पनि फेरि हेरौँ त, फोर्समा पनि संलग्न विभिन्न अरू परिमाणहरू के के छन् त? एउटा मास छ अनि अर्को एक्सेलरेसन छ। मास र एक्सेलरेसन चाहिँ के भयो त? फोर्समा संलग्न परिमाणहरू भए। अनि यहाँनिर एरिया छ। अब यसको एकाइ लेख्दाखेरि प्रेसरको एकाइ भनेर लेखे भनेदेखि मासको एकाइ के हुन्छ? यहाँनिर हेर्नुहोस् है, मासको एकाइ अब यसमा एसआई एकाइमा लेख्छौँ हामी, लेख्दाखेरि यसरी हिसाब गर्दाखेरि केजी, अनि एक्सेलरेसनको एकाइ मिटर पर सेकेन्ड स्क्वायर, त्यसै गरी एरियाको एकाइ मिटर स्क्वायर। यहाँनिर ख्याल गर्नुहोला, यो केजी भनेको मासको एकाइ भयो, मिटर पर सेकेन्ड स्क्वायर भनेको एक्सेलरेसनको एकाइ भयो भनेदेखि यो तलको मिटर स्क्वायर भनेको एरियाको एकाइ भयो। अब यहाँनिर हेर्नुहोस् त, यो हिसाबमा यो तलपट्टि दुईटा मिटर रहेको छ, माथिपट्टि एउटा मिटर, यो दुईटा क्यान्सल गरेर मैले के लेख्न सक्छु त? केजी पर मिटर तल गयो, यो मिटर तलपट्टि छ, डिभाइडमा छ, त्यसै गरी यो सेकेन्ड स्क्वायर पनि डिभाइडमा छ। यसरी KG per metre second square भनेर म लेख्न सक्छु। अब यो भनेको के भयो त? प्रेसरको युनिट भयो। प्रेसरको युनिटलाई हामीले एसआई एकाइमा केमा नापिन्छ? प्रेसर पास्कलमा नापिन्छ हैन। भने पछाडि पास्कल भनेको त केजी, मिटर र सेकेन्ड मिलेर बनेको एकाइ रहेछ। त्यही भएर पास्कल भनेको अथवा प्रेसर भनेको के भयो? तज्जन्य एकाइ भयो। हामीले अब यहाँ कन्क्लुजन लेख्न सक्छौँ। कन्क्लुजन भनेको पास्कलमा केजी, मिटर र सेकेन्ड गरी तीनवटा फन्डामेन्टल युनिट्स छन्। युनिट्स भएकोले पास्कल के भयो त? डिराइभ युनिट्स हो भनेर मैले लेख्न सक्छु कि सक्दिनँ? अब हो, यसरी चाहिँ हामी कुनै पनि भौतिक परिमाण दियो भनेदेखि त्यसको एकाइ डिराइभ युनिट हो कि होइन भनेर हामीले यसरी प्रमाणित गर्न सक्छौँ। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा सरस्वती हेऱ्यौँ। सुरुमा भौतिक परिमाण भनेको के हो भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ। भौतिक परिमाणको प्रकारहरू पनि हामीले हेऱ्यौँ। त्यसमा आधारभूत भौतिक परिमाण, fundamental quantities, fundamental physical quantities र अर्को तज्जन्य भौतिक परिमाण भनेको डिराइभ फिजिकल क्वान्टिटिजको बारेमा हामीले पढ्यौँ। त्यसै गरी एकाइ भनेको के हो र यसको प्रकारको बारेमा पनि पढ्यौँ। यसको प्रकार पढ्दाखेरि सुरुमा आधारभूत र तज्जन्य जसरी भौतिक परिमाणको प्रकारहरू दुईटा रहेका थिए, यसको प्रकारहरू पनि ठ्याक्कै त्यस्तै रहेका छन् भन्ने पनि हामीले पढ्यौँ। त्यसै गरी विभिन्न एकाइका प्रणालीहरूको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यसमा रहेका थिए CGS system, MKS system, FPS system र एसआई सिस्टम। अनि एसआई सिस्टममा यो माथिको यो तीनवटा सिस्टममा चाहिँ लेन्थ, मास र टाइमलाई मात्र आधारभूत परिमाणको रूपमा मानिन्थ्यो भनेर तपाईहरुले थाहा पाउनु भयो भनेदेखि यो एसआई सिस्टममा चाहिँ सातवटा आधारभूत परिमाणहरू थिए, सातवटा फिजिकल क्वान्टिटिजहरू थिए, जसलाई चाहिँ आधारभूत परिमाणको रूपमा फन्डामेन्टल युनिट्सको फन्डामेन्टल क्वान्टिटिजको रूपमा एसआई सिस्टमले मानेको छ भन्ने बारेमा पनि हामीले हेऱ्यौँ। र अन्त्यमा गएर कुनै एउटा भौतिक परिमाणको एकाइ चाहिँ कसरी डिराइभ युनिट हो अथवा तज्जन्य एकाइ हो भनेर हामीले प्रमाणित गर्न सक्छौँ भन्ने पनि एउटा उदाहरणसहित हामीले पढ्यौँ। अब तपाईहरूलाई गृह कार्य गर्नको लागि विभिन्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1 रहेको छ, फिजिकल क्वान्टिटी भनेको के हो? प्रश्न नम्बर 2, युनिटलाई परिभाषित गर्नुहोस्। प्रश्न नम्बर 3, फन्डामेन्टल युनिट र डिराइभ युनिट बीच फरक देखाउनुहोस्। प्रश्न नम्बर 4, तलका फिजिकल क्वान्टिटिजका भनेको यो भौतिक परिमाणका युनिट्स एकाइलाई किन डिराइभ युनिट्स तज्जन्य एकाइ भनिएको होला भनेर यहाँ लेखेको छु। यसमा एमा रहेको छ एरिया, क्षेत्रफलको एकाइलाई किन डिराइभ युनिट भनिएको हो।
क्षेत्रफलको युनिटलाई किन डिराइभ युनिट भनिएको हो? बीमा भोल्युम, सीमा डेन्सिटी भनेको घनत्व, यो भोल्युम भनेको आयतन भयो, डीमा भेलोसिटी, ईमा प्रवेग भनेको एक्सेलरेसन, एफ फोर्स, वर्क कार्य, पावर सामर्थ्य, मोमेन्ट हो। यी परिमाणको युनिटलाई किन डिराइभ युनिट भनिएको होला भनेर यो प्रश्नले सोधेको छ। यसमा चाहिँ मैले जसरी देखाएको थिएँ त्यसरी हिसाब गरेर तपाईँहरूले सिद्ध गर्नुपर्ने हुन्छ, प्रमाणित गर्नुपर्ने हुन्छ। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई कुनै अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्नु पर्यो भनेदेखि आवश्यक पर्ने इमेल ठेगाना दिएर म बिदा हुँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ भन्दै आजको कक्षाबाट बिदा लिन चाहन्छु। धन्यवाद।